संसदबाट निर्मित सरकारले 76 जना मानिसलाई हत्या गरेको छ। त्यो हत्या गर्नेमा एउटा संसद त केपी शर्मा ओली पनि हुनुहुन्थ्यो, रमेश लेखकजी पनि त संसद हुनुहुन्थ्यो। आज उहाँहरूलाई पुनर्स्थापित गर्ने कुरा कसरी हाम्रो लागि सही हुन सक्छ? संसद पुनर्स्थापनाको च्याप्टर क्लोज भइसक्यो, त्यो मृत्यु भइसक्यो र त्यो संसद पुनर्स्थापनाले यो राष्ट्रलाई अगाडि बढाउन सक्दैन।
अबको हुनेवाला प्रधानमन्त्री यो फागुन 21 मा चुनाव भयो भने केपी ओली प्रधानमन्त्री हुन्छ, महेश बस्नेत गृहमन्त्री हुन्छ। अनि त्यसपछि तपाईहरुको हड्डीकरण कसरी भाँच्दो रहेछ यो मान्छेले पनि थाहा पाउनुहुन्छ। त्यो
यसलाई तुरुन्तै यो सरकार चाहिँ उहाँहरूले सरेन्डर गर्ने हो कि यो सरकारलाई घोडा टेकाउनु पर्छ। फर्स्ट
हाम्रो रगत किन बग्यो, कसरी बग्यो, यसको सोलुसन नआइकन यहाँ चुनाव भन्ने कुरा दायाँ बायाँ हुँदैन। यसको लागि सबैजना लागु, यति हो मेरो कुरा।
सुशीला कार्की र ओमप्रकाश अर्यालहरूले त्यो युवाको बलिदानलाई धोका दिएर अपहरण गरेर उनीहरूले सत्ता कु गरेर आज 100 दिन पुगेको छ। र म भन्न चाहन्छु, तत्कालीन केपी शर्मा ओली र रमेश लेखकले जसरी आफ्नो सत्ता जोगाउन नियतता आफ्ना देशका नागरिकहरू युवाहरूलाई गोली प्रहार गरेर हत्या गर्नुभयो र त्यसै गरी ती युवाको रगत पिएर सुशीला कार्की र ओमप्रकाश अर्यालहरूले सत्ता कु गरेका छन् र आज जेनजी विद्रोहको भावनामा त उहाँहरू धेरै टाढा पुगेर त्यो सरकारलाई फेरि पनि तस्करी तन्त्रमा सामेल गराइरहनु भएको छ। त्यो सरकारमा सामेल मन्त्रीहरूका दिनौँ हरकत हेर्दाखेरि तल सुशासन माग्ने र आफ्नो प्राण आहुति गर्ने युवाहरूमाथि उहाँहरूले धोका दिइरहनु भएको छ।
हाम्रो बटम लाइन भनेको यो चुनाव हुनुभन्दा अगाडि नै संविधान संशोधन हुनु पर्यो। र यो अस्तिको जुन साथीभाइहरूले त्यो साइन गर्नु भएको छ, त्यहाँ संवैधानिक सुझाव के लेख्नु भएको छ, के संवैधानिक सुझाव? भोलि गएर तपाईँको चाहिँ चुनाव भएर प्रतिनिधि सभामा चाहिँ उनीहरू निर्वाचित भएर आएपछि के को संवैधानिक सुझाव दियो? अलिकति तपाईँहरूले इतिहास पढ्नुहुन्न। संवैधानिक सुझाव भनेको कहिले बन्छ? अन्तरिम सरकारको बेलामा बन्छ के? अन्तरिम सरकारै सकिएर त्यसले चाहिँ नयाँ चाहिँ तपाईँको प्रतिनिधि सभाबाट निर्वाचित गरेर सांसद लिएर आइसकेपछि के को संवैधानिक सुझाव? यति कुरा याद गर्नु, जो जसले साइन गरेको छ नि।
समाजले विद्रोहीहरूलाई एक ठाउँमा ल्याएर सिनर्जी निर्माण गर्ने र हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने जुन पहल थालिएको छ, म यसका लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। भाद्र 23 र 24 गते जसरी नेपालको नवोदित पुस्ताले साहसिक तवरले सडकमा उभिएर विद्रोह सफल बनायो, यो देशलाई 3 दशकसम्म लुट्नेहरूलाई आत्मसमर्पण गर्न बाध्य बनायो। पछिल्लो ज्ञान, विज्ञान र प्रविधिबाट सुसज्जित भएको यो पुस्ताले अब यो देशमा तस्करी तन्त्र चल्दैन, यो देशमा राजनीतिक अस्थिरता मनपरी तन्त्र चल्दैन। हामी स्थायित्व चाहन्छौँ, सुशासन चाहन्छौँ। नेपाल पनि एउटा विश्वको उन्नत राष्ट्रको रूपमा उभिनुपर्छ र त्यो देशका स्वाभिमानी नागरिकको रूपमा हामीले बाँच्नु पाउनुपर्छ भनेर हामी सडकमा उभिएका थियौँ। त्यो क्रममा 76 जना मानिसहरूले मृत्युवरण गर्नुभयो। 2200-2300 साथीहरू अझै पनि अङ्गभङ्ग अवस्थामा हुनुहुन्छ। यो देशको शीतल निवास सिंहदरबारदेखि निजी सम्पत्तिहरू ध्वस्त भए। त्यस पश्चात यो राष्ट्र एउटा संवैधानिक र राजनीतिक तवरले सङ्कटमोचन हुन्छ। त्यहाँ रगत बगाउने युवाहरूको भावना अनुरूप यो राष्ट्रको संविधानलाई हामी करेक्सन गरेर लैजान्छौँ। यो देशका सार्वजनिक संस्थाहरू जसले नेपाली जनतालाई सेवाभन्दा बढी प्रताडना मात्र दिइरहेका थिए, त्यहाँ रिफर्म रिस्ट्रक्चर हुन्छ भन्ने जुन हाम्रो अभिलाषा थियो, तर आज 100 दिन पुग्दासम्म त्यसो भइरहेको छैन। र आज जसरी विद्रोहमा होमिएका साथीहरूलाई तपाईँहरूकै भाइ, छोरा, भतिजा, भान्जी जो नेपाल एउटा चाहिँ सद्मार्गमा हिँडोस् भनेर गोली खान तयार भएर सडकमा आएका पुस्तालाई यो देशमा अहिले अपराधीकरण गर्ने खतरा छ। म भन्न चाहन्छु, तपाईँले यो देशको एक तिहाई एउटा नवोदित पुस्तालाई अपराधीकरण गरेर यो देशलाई कता लैजान खोज्नुभएको हो? म यहीँबाट सबैलाई त्यो दिशातर्फ नजान र यसलाई हृदयमा लिन, यसलाई आत्मसात गर्न म सबै देशवासीलाई आह्वान गर्न चाहन्छु। र अब रह्यो कुरा, जसरी हामीले भाद्र 23 र 24 गते विद्रोह सम्पन्न गऱ्यौँ, त्यसपछि जेनजी पुस्ताकै तर्फबाट हामी सरकार निर्माण गर्न चाहन्थ्यौँ। त्यही पुस्ताकै तर्फबाट यो देशका विज्ञहरूलाई राखेर अन्तरिम संसद निर्माण गर्न चाहन्थ्यौँ। त्यसैले यो राष्ट्रमा एउटा अन्तरिम संविधान दिएर यो राष्ट्रलाई सङ्कटमोचनको दिशामा लैजाने छ भन्ने हाम्रो विश्वास थियो। तर बिचमा सुशीला कार्की र ओमप्रकाश अर्यालहरूले त्यो युवाको बलिदानलाई धोका दिएर अपहरण गरेर उनीहरूले सत्ता कु गरेर आज 100 दिन पुगेको छ। र म भन्न चाहन्छु, तत्कालीन केपी शर्मा ओली र रमेश लेखकले जसरी आफ्नो सत्ता जोगाउन निहत्ता आफ्ना देशका नागरिकहरू युवाहरूलाई गोली प्रहार गरेर हत्या गर्नुभयो र त्यसै गरी ती युवाको रगत पिएर सुशीला कार्की र ओमप्रकाश अर्यालहरूले सत्ता कु गरेका छन् र आज जेनजी विद्रोहको भावनामा त उहाँहरू धेरै टाढा पुगेर त्यो सरकारलाई फेरि पनि तस्करी तन्त्रमा सामेल गराइरहनु भएको छ। त्यो सरकारमा सामेल मन्त्रीहरूका दिनौँ हरकत हेर्दाखेरि तल सुशासन माग्ने र आफ्नो प्राण आहुति गर्ने युवाहरूमाथि उहाँहरूले धोका दिइरहनु भएको छ। र अहिलेको अब हामी कसरी मुभ फरवर्ड हुन सक्छौँ भन्ने कुरा त्यति बेला समग्र हाम्रो पुस्ताले जितेको थियो, हामीसँग त्यो मोरल पावर थियो, हाम्रो सामर्थ्यले यो राष्ट्रमा नयाँ संविधान लेख्ने अवस्था थियो। तर आज 100 दिनसम्म आइपुग्दाखेरि अब हामीलाई पनि रियलाइजेसन भएको छ, हाम्रो सामर्थ्यले मात्रै यो राष्ट्रलाई सङ्कटमोचन गर्न सकिन्न, अब सबैको सर्वपक्षीय सहमति गरेर हामी सङ्कटमोचन गर्न सक्छौँ भनेर त्यसको लागि हामी संवाद छलफल मार्फत अगाडि आइरहेका छौँ। प्राइमेरीली अब पहिलो कुरा, वर्तमान सरकारको राजनीतिक वैधता समाप्त भएको छ, यसलाई तुरुन्तै यो सरकार चाहिँ उहाँहरूले सरेन्डर गर्ने हो कि यो सरकारलाई घुँडा टेकाउनु पर्छ, फर्स्ट स्टेप। त्यसपछि यो देशमा अस्ति लडेको हाम्रो पुस्ता, राजनीतिक दलहरू र यो देशमा इमिनेन्ट पर्सनहरू जो प्रबुद्ध मानिसहरू हुनुहुन्छ, हामी यो तिनवटा पक्ष एक ठाउँमा बसेर यो राष्ट्रलाई सर्वपक्षीय सरकार निर्माण गर्ने, त्यो सर्वपक्षीय सरकारले अहिलेको वर्तमान संविधान जो कोमामा पुगिसकेको छ, यो मृत्युशय्यामा छ र यसैलाई पुनर्जीवित गर्ने षड्यन्त्र भयो भने फेरि पनि यो विद्रोहको यति ठुलो क्षतिको यो राष्ट्रमा चाहिँ अवमूल्यन हुन्छ। त्यो भएको हुनाले सर्वपक्षीय सरकार निर्माण गर्ने, त्यो सर्वपक्षीय सरकारले यो संविधानलाई पुनर्लेखन गर्दै त्यो कुनै संविधानको धारामा अथवा कुनै कानुनमा अल्झिएर होइन, हामी सबैको एउटा कम्प्रिहेन्सिभ पोलिटिकल डिसिजनमा यो संविधानलाई पुनर्लेखन गरेर यो विद्रोहका क्रममा उठेका प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको कुरा होस्, सार्वजनिक संस्थाहरूको रिफर्म रिस्ट्रक्चर संविधानमा गर्ने कुरा होस्, अघि यहाँ विद्वान वकिलज्यूहरू अधिवक्ताज्यूहरूले भनिसक्नुभयो, चाहे न्याय परिषदको कुरा होस्, चाहे संवैधानिक परिषदको कुरा होस्, त्यसपछि यो राष्ट्रको विश्वविद्यालय, यो राष्ट्रको निजामती प्रशासन, सुरक्षा निकाय, कूटनीतिक संस्था, यी क्षेत्रमा यसलाई हामीले जनमुखी बनाएर रिफर्म रिस्ट्रक्चर गर्ने कुरा त्यो संविधानबाट त्यो पुनर्लेखन गरेर सम्भव छ र त्यो दिशामा हामी जानुपर्छ। त्यसैका लागि सिङ्गो राष्ट्रले, राजनीतिक दलले, नागरिक समाजले एक ठाउँमा आएर जेनजी विद्रोहलाई अझ एकीकृत गरेर हामी यो दिशामा जान सक्छौँ। मैले फेरि पनि भनिसकेँ, अहिले संसद पुनर्स्थापना कुरा गरिराखिएको छ। जुन संसदले यो देशमा युवाहरूको, यो देशका जनताको आवाजलाई सम्बोधन गरेन, त्यो संसदमा चाहिँ दिनौँ चाहिँ उहाँहरूले आफ्ना स्वार्थ केन्द्रित कुराहरू राखेर आज यो देशका जनताको समस्या हल गरेको भए, त्यसलाई सिरियसली अगाडि बढाउन खोजेको भए यो देशमा अस्ति विद्रोह नै हुने थिएन। र त्यही संसदबाट निर्मित सरकारले 76 जना मानिसलाई हत्या गरेको छ। त्यो हत्या गर्नेमा एउटा संसद त केपी शर्मा ओली पनि हुनुहुन्थ्यो, रमेश लेखकजी पनि त संसद हुनुहुन्थ्यो। आज उहाँहरूलाई पुनर्स्थापित गर्ने कुरा कसरी हाम्रो लागि सही हुन सक्छ? संसद पुनर्स्थापनाको च्याप्टर क्लोज भइसक्यो, त्यो मृत्यु भइसक्यो र त्यो संसद पुनर्स्थापनाले यो राष्ट्रलाई अगाडि बढाउन सक्दैन। त्यही भएर फेरि पनि म यो मञ्चबाट भन्न चाहन्छु, यो सरकारलाई रिप्लेस गर्नुपर्छ। सुशीला कार्कीहरूको सरकारलाई, उहाँहरूको राजनीतिक वैधता समाप्त भएको छ। त्यसपछि सर्वपक्षीय सरकार निर्माण गर्दै संविधान पुनर्लेखन गर्ने दिशामा सिङ्गो राष्ट्र अगाडि बढ्नुपर्छ। त्यसैमा यो राष्ट्रको भलाइ छ, त्यही दिशामा जान हामी अग्रसर हुनुपर्छ र त्यही नै आज राष्ट्रको निकास हो भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
जसको सपना अहिलेसम्म पनि पुरा भएको छैन, के सेफ ल्यान्डिङ गर्नको लागि चाहिँ गएको हो त्यहाँ? अस्ति चाहिँ तपाईँको त्यो संसद भवनमा चाहिँ त्यो घन हानेर भत्काउँदै गर्दा तपाईँको त्यो तातो गोली पुलिसको खाँदै गर्दा मेरो पछाडि को साथी छ भनेर अगाडि पुलिसको गोली थाप्न गयो। रेड जेन्जी पछाडि छ भनेर गएको कि काङ्ग्रेसको जेन्जी पछाडि छ भनेर गएको कि एमालेको जेन्जी छ भनेर गएको? मेरो युवा साथी पछाडि छ भनेर गएको होइन। अनि अहिले आएर चाहिँ यो साथीभाइहरू चाहिँ कोही रेड जेन्जी, कोही चाहिँ एमालेको जेन्जी कसरी बन्न पुग्यो भने यो यही केपी ओलीलाई प्रधानमन्त्री देख्नु थियो भने यत्रो सम्पत्तिको विनाश गर्नको लागि चाहिँ किन गएको हो? यो कुराको हामीले के यसको सोल्युसन नलिकन अनि जाने चुनावमा? यो चुनावले त त्यही केपी ओलीलाई प्रधानमन्त्री देखिरहेको छैन, देखिरहेछ नि त। के भयो त? हामीले के पायौँ? हामी मुर्गा हो। त्यो एउटा हिसाबले मेरो सम्पूर्ण साथीभाइहरूलाई चाहिँ के अनुरोध छ भनेदेखि हाम्रो बटम लाइन भनेको यो चुनाव हुनुभन्दा अगाडि नै संविधान संशोधन हुनु पर्यो। बटम लाइन यति हो, योभन्दा बेसी दायाँ बायाँ केही पनि छैन। र यो अस्तिको जुन साथीभाइहरूले त्यो साइन गर्नुभएको छ, त्यहाँ संवैधानिक सुझाव के लेख्नु भएको छ, के संवैधानिक सुझाव?
भोलि गएर तपाईँको चाहिँ चुनाव भएर प्रतिनिधि सभामा चाहिँ उनीहरू निर्वाचित भएर आएपछि के को संवैधानिक सुझाव दिनु? अलिकति तपाईँहरूले इतिहास पढ्नुहुन्न। संवैधानिक सुझाव भनेको कहिले बन्छ? अन्तरिम सरकारको बेलामा बन्छ के? अन्तरिम सरकारै सकिएर त्यसले चाहिँ नयाँ चाहिँ तपाईँको प्रतिनिधि सभाबाट निर्वाचित गरेर सांसद लिएर आइसकेपछि के को संवैधानिक सुझाव? यति कुरा याद गर्नु, जो जसले साइन गरेको छ नि, अबको हुनेवाला प्रधानमन्त्री यो फागुन 21 मा चुनाव भयो भने केपी ओली प्रधानमन्त्री हुन्छ, महेश बस्नेत गृहमन्त्री हुन्छ। अनि त्यसपछि तपाईँहरूको हड्डीकरण कसरी भाँच्दो रहेछ यो मान्छेले पनि थाहा पाउनुहुन्छ। त्यो अहिले चाहिँ तपाईँहरू एउटा दुईटा मिडियामा इन्टरभ्यू दिँदै हिँड्नु, एकजनाले 5000 रुपियाँ दिएछ, 10,000 रुपियाँ चिया खाने पैसा दिएछ भनेर त्यसैको पछाडि चाहिँ तपाईँहरू लुक्दै हिँड्नु।
हस्, धन्यवाद
महेश बस्नेत गृहमन्त्री बनेपछि कसको हड्डी कसरी गन्छ देखिन्छ। यदि होइन भने हाम्रो रगत किन बग्यो, कसरी बग्यो, यसको सोलुसन नआइकन यहाँ चुनाव भन्ने कुरा दायाँ बायाँ हुँदैन। यसको लागि सबैजना लागु। यति हो मेरो कुरा।
धन्यवाद धन्यवाद। अब हामी 5 मिनट धैर्य गरिदिउँ। अब म डाक्टर खेमलाल देवकोटाजीलाई संविधानमा उठेका विषयहरू र आजका उठेका विषयहरूलाई संवैधानिक रूपमा सम्बोधन गर्दै यो कार्यक्रम।